यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार। यो न्यूज 24 टेलिभिजन त्यसैगरी नार्कोनन नेपालको संयुक्त प्रस्तुतिमा सञ्चालित यो से नो टु ड्रग्स कार्यक्रममा म विशाल भट्टराई नार्कोनन नेपालको तर्फबाट यहाँहरूलाई स्वागत गर्छु। दर्शकवृन्द, यहाँहरूको घर परिवार समाज ड्रग्सबाट जोगियोस्, यहाँहरूको घर परिवार समाजमा ड्रग्स जस्तो भयानक समस्याले प्रवेश नगरोस् भन्ने उद्देश्यका साथ हामीले निरन्तर रूपमा यहाँहरूलाई लागु औषध ड्रग्सका विभिन्न पक्षहरूका विषयमा जानकारीमूलक कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। आज पनि यही सिलसिलामा मैले एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, ड्रग्समा कुनै पनि व्यक्ति प्रवेश गरिसकेपछि त्यो घर परिवारलाई त्यो समस्या बिल्कुलै एउटा अनौठो समस्या हुन्छ। उहाँहरू अन्यलमा पर्नुहुन्छ, किनभने घर परिवारका सदस्यहरूले, परिवारहरूले त ड्रग्सको सेवन कहिले पनि गर्नुभएको हुन्न। एक्कासी आफ्नो घरमा यो समस्या प्रवेश गरौँ। यो भइसकेपछि अभिभावकलाई, परिवारलाई के गर्ने के नगर्ने उहाँहरू अन्यल हुनुहुन्छ। त्यो भइसकेपछि यो धेरै अहिले ड्रग्सलाई चाहिँ स्वास्थ्यसँग जोडिन्छ, ड्रग्सको समस्यालाई चाहिँ रोगका रूपमा लिइन्छ। अभियसली रोग भनिसकेपछि हामी चिकित्सक, डक्टर अथवा हस्पिटलमा जाने गर्छौँ। त्यस कारणले धेरै परिवारहरूले चाहिँ आफ्नो ड्रग्सको समस्यालाई, आफ्नो परिवारको ड्रग्सको समस्यालाई व्यवस्थापन गर्नको लागि हस्पिटल जानुहुन्छ। हाम्रो लामो अनुभव र यो नार्कोनन नेपालको उपचार पद्धतिलाई आधार मानेर हामी के भन्छौँ भने ड्रग्सको समस्या भनेको चाहिँ एउटा व्यक्तिको आचरणको समस्या हो, क्यारेक्टरको समस्या हो। भोलि ड्रग्स सेवन गर्दै गर्दै गइसकेपछि उसमा विभिन्न प्रकारका शारीरिक समस्याहरू आए, त्यो स्वास्थ्यसँग सम्बन्धित भयो अथवा एउटा रोगसँग सम्बन्धित भयो। तर सुरुवातमा ड्रग्सको समस्या भनेको चाहिँ क्यारेक्टरकै प्रब्लम हो। ड्रग्स खानु भएन, यदि कोही व्यक्ति ड्रग्स खाइरहेको छ भने ऊ ड्रग्स नखाने बन्नु पर्यो। त्यस कारणले यो पुनर्स्थापनासँग सम्बन्धित, रिहेबिलिटेसनसँग सम्बन्धित कुरा हो। तर धेरै परिवारहरूले चाहिँ अज्ञानताका कारणले गर्दाखेरि, एउटा कन्फ्युजनका कारणले गर्दाखेरि उहाँहरू डक्टरकोमा लानुहुन्छ, खास गरेर साइकेट्रिक डक्टरकोमा लानुहुन्छ। अनि साइकेट्रिक डक्टरकोमा गइसकेपछि साइकेट्रिक डक्टरले अभियसली उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका साइकेट्रिक मेडिकेसनहरू दिनुहुन्छ र साइकेट्रिक मेडिकेसन सेल्फ ड्रग हो, एउटा हार्म रिडक्सनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी उपचार यो पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने क्रममा चाहिँ हाम्रो अनुभव चाहिँ कस्तो छ भने साइकेट्रिक मेडिकेसन प्रयोग गरेका व्यक्तिहरूमा चाहिँ धेरै मानसिक समस्या अथवा उहाँहरूको अवस्था चाहिँ अझ बढी, उहाँहरू अझ बढी चाहिँ समस्याग्रस्त भएको हामीले पाएका छौँ। आज म यही विषयवस्तुभित्र रहेर नार्कोनन नेपालमा उपचारमा आउनुभएका उपचारका विद्यार्थीहरू, त्यसै गरी नार्कोनको डक्टर, नार्कोनको व्यवस्थापनसँग सम्बन्धित रहेर यही विषयमा हामी छलफल गर्न गइरहेको छौँ। म यहाँहरूलाई केही समय नार्कोनन नेपालमा लिएर जान चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। विशाल सरले भर्खरै यहाँहरूलाई जानकारी गराउनु भए अनुसार जुन आजको विषय के छ भन्दाखेरि यहाँहरूले बुझिहाल्नुभयो, ड्रग एडिक्सन रोग हो कि खराब बानी, यसमा संसारभरि डिबेट छ। चिकित्सकहरू ड्रग एडिक्सनलाई रोग मान्नुहुन्छ र रोग भन्ने बित्तिकै औषधिको प्रयोग हुन्छ। तर औषधिमा कुन औषधि? लागु औषधि, अर्थात् लट्ठाउने कुरा। अर्को शब्दमा भन्दाखेरि ड्रगै हो, किनकि लट्ठाउने कुरै ड्रग हो। त आज विशाल सरले जुन कुरा उठाउनु भएको छ कि ड्रगको उपचार ड्रगबाटै हुन्छ त? मानौ कसैले हुस्की खाएको छ भने त्यो हुस्की छुटाउनुको लागि भोड्का प्रयोग गरेर होला त? तर पनि संसारमा अझै यो मान्यता छ कि डाक्टर साहबले अथवा औषधिले अथवा चिकित्सकीय प्रणालीबाट ड्रगबाट निस्किन सकिन्छ। तर नार्कोननको विश्वास के छ भने ड्रग एडिक्सन रोग होइन, यो खराब बानी नै हो, तर यसले रोग ल्याउँछ। खाँदै गएपछि मानसिक रोग ल्याउँछ, मान्छेलाई बेसुरमै लैजाला, निन्द्रै नलाग्ला, र त्यो निन्द्रैकै लागि दिने जुन औषधि छ, औषधिको नाममा त्यो पनि लठाउने कुरै हो। त त्यसै कारण ड्रगको ट्रिटमेन्ट ड्रगबाट हुँदैन भन्ने विश्वास गर्छ नार्कोननले। अब मेरा कुरा भन्दा बढी विश्वास ती साथीहरूको गर्नु पर्यो जो आफै औषधिको प्रयोग गर्नुभयो र यसबाट निस्किन खोज्नुभयो। तर के उहाँहरू निस्किन सक्नुभयो त? र यसै बारेमा चाहिँ म विशाल सरलाई यो माइक दिँदैछु र उहाँले त धेरै हेर्नु भएको छ मानिसहरू ड्रगको औषधि भनेर ड्रगै खाने, स्पेसल्ली साइकाट्रिक डाक्टर साहबले दिएको ड्रग खाने, उहाँहरूको अवस्था झन्झन ओर्स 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 हुँदै गएको, अनि व्यक्ति कोठाबाट निस्किनै नसक्ने, मान्छेको अगाडि पर्नै नसक्ने, एक्लै मुख चलाउने, एक्लै हाँस्ने, त्यस्तो अवस्थामा आउने। अनि के छ त तपाईँहरूको हिस्ट्री भन्यो भने औषधि खाएको हुने अथवा साइकाट्रिक औषधिहरू खाएको हुने। तर यहाँ चाहिँ नार्कोनमा रोग दिन्छ र विशाल सरलाई साथ दिनलाई डाक्टर प्रतीक पनि हुनुहुन्छ, उहाँ आफै डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो अनुभव दिनुहुन्छ। अब मैले विशाल सरलाई दिएँ। विशाल सर, तपाईँले यत्रो लामो समय आफू पनि ड्रगमा पर्नुभयो, आफै निस्किनुभयो, यहाँ यत्रो ठुलो जिम्मेवारी सम्हाल्नु भएको छ, यो औषधिको भरमा परेका मान्छेका जीवनमा आएका समस्याहरू के के देख्नुभयो र अरू विद्यार्थीहरूका आफ्नो अनुभव पनि सुनाइदिनुहोस्। मैले उहाँलाई दिएँ। धन्यवाद।
धन्यवाद बसन्त सर। वास्तवमा आज हामीले जुन टपिकमा कुरा गरिरहेका छौँ यो एकदमै महत्त्वपूर्ण टपिक छ। अघि बसन्त सरले भन्नुभयो जस्तो अब हामी आफैले यो ड्रग फेस गरेर आयौँ र सुरुवातमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि परिवारलाई नै यो ड्रग्सको बारेमा अन्यल हुन्छ, उहाँहरूले त थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको पहिलो चोइस चाहिँ के हुन्छ भने डक्टर, यो एउटा बिराम हो, डक्टर भनेर उहाँहरूको पहिलो प्राथमिकता नै डक्टरकोमा लानुहुन्छ। र अब डक्टरकोमा लगिसकेपछि डक्टरले अभियसली चाहिँ विभिन्न प्रकारका औषधिहरू दिनुहुन्छ, नार्कोटिक्स ड्रग्सहरू दिनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो हामी लागु औषध प्रयोगकर्ताहरूको चाहिँ ड्रग्सको समस्या त जहीँको त्यहीँ हुन्छ, फेरि अर्को नयाँ समस्या सुरु हुन्छ। यो म आफै नै अनुभव गरेको कुरा हो र अधिकांश नार्कोनमा उपचार गर्न आउनेहरूले यही नै समस्या सुरुवातमा फेस गरेको हुन्छ। त्यसले गर्दाखेरि झन् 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 बढी क्षति हुन्छ। र मैले यो लामो समय नार्कोनमा काम गर्ने क्रममा पनि अब धेरै अभिभावकहरूसँग हामीले फेस टु फेस कुरा गऱ्यौँ। प्राय अभिभावकहरूले चाहिँ केही समय होइन 2 वर्ष 3 वर्षसम्म पनि यो साइकेट्रिक औषधिहरू खुवाउनु भएको थाहा नभएको कारणले गर्दा डक्टरकोमा जानुभएको र डक्टरले चाहिँ साइकेट्रिक डक्टर औषधि चाहिँ प्रिस्क्राइब गरिसकेपछि त्यो खुवाउनु भएको र त्यसले गर्दाखेरि उसको अवस्था चाहिँ झन् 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 बिग्रिँदै गएको, एउटा आइसोलेसनमा गएको, अघि सरले बसन्त सरले भन्नुभएको जस्तो मुख चलाउने, एक्लै मुख चलाउने, भनौँ न एक प्रकारको पागलपन व्यवहार बढ्न थालिसकेपछि अनि बल्ल उहाँहरू उपचार केन्द्रमा आउनुहुन्छ। दर्शकवृन्द, यो कुराको सबैभन्दा ठुलो साक्षी भनेको चाहिँ स्वयं जसले यो औषधिहरू साइकेट्रिक औषधिहरू प्रयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज चाहिँ मसँग यहाँ नार्कोनमा उपचारमा आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ जसले विगतमा यो साइकेट्रिक औषधि चाहिँ सेवन गर्नुभयो र अब अहिले उहाँहरू यहाँनिर उपचारमा हुनुहुन्छ र अहिले त हामीले उहाँहरूको यो साइकेट्रिक मेडिकेसन रोकेका छौँ। त्यस कारणले गर्दाखेरि म उहाँहरूकै आफ्नै अनुभव, यो साइकेट्रिक मेडिकेसनले चाहिँ के उहाँहरूलाई कस्तो फाइदा गर्यो त अथवा उहाँहरूको जीवनमा के कस्ता झन् नराम्रा परिवर्तनहरू ल्याए, यिनै विषयमा म क्रमशः उहाँहरूको अनुभव राख्न चाहन्छु। म सर्वप्रथम मसँग एकजना विद्यार्थी हुनुहुन्छ, म उहाँलाई चाहिँ यो साइकेट्रिक मेडिकेसनको उहाँको आफ्नो युजको बारेमा प्रश्न गर्न चाहन्छु। सर, तपाईँले पनि साइकेट्रिक मेडिसिन सेवन गरे भन्नुभयो, के तपाईँलाई यो साइकेट्रिक मेडिसिनले सहयोग गर्यो त, फाइदा भयो त?
यो लागु औषध दुर्व्यसनमा परेपछि चाहिँ नि मलाई गाह्रो हुन थालेपछि मेरो परिवारले चाहिँ अब यसको उपाय के त भनेर खोज्ने क्रममा मलाई अस्पताल लानुभयो र त्यहाँका चिकित्सकहरूले मलाई साइकेट्रिक औषधिहरू दिनुभएको थियो र सो औषधि मैले केही समय सेवन गरेँ, नियमित रूपमा सेवन गरेँ र त्यो सेवन गर्दा सुरु सुरुमा चाहिँ मलाई अलिकति आफूलाई सजिलो सहज महसुस भए जस्तो त लाग्यो, तर अलिकति लङ टर्म मैले त्यसलाई जब 2-4 महिना नै सेवन गरेँ त्यसपछि चाहिँ मेरो शरीर एकदमै कमजोर भएको महसुस गरेँ। अनि अर्को कुरा भनेको म चाहिँ ओछ्यानबाट उठेर अथवा कोठाबाट बाहिर हिन्डुल गर्न सक्ने अवस्था भन्दा पनि एकै ठाउँमा बसिरहने, खालि सुतिरहने, एकदमै कमजोर भएको महसुस गरेँ मैले। अनि त्यसपछि चाहिँ नि यसले पनि मेरो छोरालाई राम्रो गरेन भन्ने उहाँहरूको निष्कर्ष निस्केपछि चाहिँ नि मलाई कहाँ छ त, कहाँ गएपछि चाहिँ यसलाई ठिक हुन्छ त, यो पहिलाको जस्तै अवस्थामा आउन सक्छ भन्ने कुराहरू उहाँहरूले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई त्यसपछि चाहिँ यस संस्था नार्कोनन नेपालमा ल्याउनु भयो र यहाँ आइसकेपछि चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले कुनै पनि ती औषधिहरू सेवन गरेको छैन र म बिना औषधि पनि म आफ्नो नियमित कार्यहरू गर्न र सबै कार्यहरू गर्न म एकदमै फुर्तिलो पनि भएको छु र गर्न सक्षम पनि भएको छु। हजुर, हस्, धन्यवाद सर।
धन्यवाद सर तपाईँलाई। उहाँले आफ्नो अनुभव राख्नुभयो। त्यसै गरी अर्कोजना स्टुडेन्ट सर हुनुहुन्छ, उहाँको पनि त्यस्तै नै छ अनुभव। म उहाँको अनुभव उहाँकै मुखबाट राख्न चाहन्छु। सर, तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो छ?
सर्वप्रथम त म यो साइकेट्रिक औषधि खानुभन्दा अगाडि पनि म आफैमा एउटा हेडको सर्जरी गरेको व्यक्ति हो र हेडको सर्जरी गर्दाखेरि मेरो शरीरमा मलाई लाग्छ एउटा लागु औषधका कणहरू होइन, जम्सहरू मेरो शरीरमा अड्किएर रहेका थिए, जसको कारण जसलाई हटाउनका लागि हेडको सर्जरी गर्ने डक्टरले साइकेट्रिक डक्टरलाई भेट्नु भन्ने सल्लाह दिनुभएको थियो। जस अन्तर्गत म अस्पतालमा साइकेट्रिक डक्टरलाई भेट्ने क्रममा साइकेट्रिक डक्टरले मलाई केही औषधिहरू दिनुभएको थियो, जसको निरन्तर प्रयोग गरिरहेँ मैले। जसको निरन्तर प्रयोग गरिरहँदा केही सजिलो भए जस्तो हुने, तर फेरि त्यसको प्रयोग गर्न छोडेपछि त्यो पनि फेरि लागु औषध नै हो कि जस्तो होइन, जसरी लागु औषध प्रयोग गरिरहँदाखेरि एक प्रकारको रमाइलो फिल हुने, तर लागु औषध प्रयोग गर्न छोडिसकेपछि जिउले अझै त्यही चाहने त्यो अवस्था भएको थियो। र हिजोको दिनमा त्यो लागु औषधको जस्तै रूपमा एउटा साइकेट्रिक दबाईलाई प्रयोग गरिरहँदा ममा एउटा उपचारको केही रियलाइजेसन जस्तो ममा भएन, जसको कारण के गर्ने त भनेर गर्दाखेरि मेरो परिवारले मेरो लागि यसको लागि जे पनि गर्नुपर्छ, किनकि म एउटा एकमात्र सन्तान हुँ र यसका लागि जे पनि गर्नुपर्छ भनेर एउटा धामी झाँक्री लाउनेदेखि लिएर हरेक कुरा गर्नेसम्म उहाँहरूले मेरो लागि गर्नुभयो।
त्यो तपाईँलाई त्यो समयमा चाहिँ तपाईँको परिवारले भन्नुहुन्थ्यो तपाईँमा एक प्रकारको हेलोसिनेसनको जस्तो समस्या पनि थियो, त्यो चाहिँ के हो त्यो पनि भनिदिनु न।
हजुर हो, एकदमै त्यो दबाईको निरन्तर रूपमा प्रयोग गरिरहँदा मलाई एकदम डराएको जस्तो हुने, मलाई हार्ट एट्याक आउला कि जस्तो हुने, नभएको कुरा पनि भए जस्तो हुने, जस्तै धारामा नुहाइरहँदाखेरि पनि मलाई धाराको पाइपबाट टुटीबाट एउटा सर्प निस्केला कि भन्ने जस्तो डर लाग्ने, एक प्रकारको जो व्यक्ति देख्दाखेरि पनि एउटा सिआई हो कि अथवा कुनै पुलिसको एजेन्ट हो कि भन्ने एक प्रकारको डर आउने त्यस्तो स्थिति थियो। म एकदमै निदाउन सकिरहेको थिइनँ, छटपटिरहेको थियो।
त्यसै गरी मसँग एकजना स्टाफ सर हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्न चाहन्छु। सर, तपाईँ आफू त आफै अहिले स्टाफको रूपमा यहाँ काम गरिराख्नु भएको छ, यहाँ उपचारमा आएका विद्यार्थीहरूलाई हेरिराख्नु भएको छ, यो के छ तपाईँको आफ्नो अनुभव, आफ्नो स्टडी चाहिँ यो साइकेट्रिक मेडिकेसन लिएर आएका जुन विद्यार्थीहरू छन् उहाँहरूको फरकपना अथवा उपचारमा तपाईँहरूलाई त्यसमा चाहिँ आएको चुनौती के हो, थोरै तपाईँको आफ्नो अनुभव बताइदिनु न।
धन्यवाद विशाल सर। यो कुरामा प्रस्ट्याउनु पर्दाखेरि हामीले विड्रलमा आउँदैखेरि उहाँहरूको हिस्ट्री हामीले लिइसकेका हुन्छौँ, उहाँहरूको फाइलिङ भइसकेको हुन्छ। त्यो कुराहरू एक फाइलमा मात्रै नभएर हामीले जब विद्यार्थीहरूलाई हेर्न थाल्छौँ, उहाँहरू एक साइकेट्रिक औषधि खाएको व्यक्ति र अर्को साइकेट्रिक औषधि प्रयोग नगरेको एक लागु औषधकर्ता हुन्छ जो उसमा धेरै फरक आउँछ। सुरुमै हामीले चिन्नै सक्छौँ, हामीले हेर्दैखेरि चिन्न सक्छौँ कि यो मान्छेले चाहिँ अलिकति अर्कै अवस्थाको छ र यो मान्छे अर्कै अवस्थाको छ भनेर हामीले चिन्न सक्छौँ। किनकि उसको बानी व्यवहार, उसको मानसिक, उसको बोल्ने शैलीदेखि लिएर अरू मान्छेको भन्दा भिन्न हुन्छ। किनकि ऊ एक साइकेट्रिक डक्टरसँग उसको विश्वासको कारणले उसले साइकेट्रिक औषधि लिएको हुन्छ। उसलाई त्यो भ्रम हुन्छ कि जब साइकेट्रिक औषधिले चाहिँ मेरो लागु पदार्थबाट म टाढा रहन सक्छु, म राम्रो हुन्छ र मेरो जीवनयापन राम्रो हुन्छ भनेर उसले सोचेर साइकेट्रिक औषधि लिएको हुन्छ। तर त्यो एक भ्रम मात्रै हो। यो भ्रमले गर्दाखेरि चाहिँ उसलाई लास्टमा केही नउपाय चलेर उहाँको घर फ्यामिलीले हाम्रै यही संस्थामा ल्याउनु भएको हुन्छ। त्यो कारणले आइसकेको मान्छेहरूलाई हामीले सुरु दिनदेखि हेर्ने गर्छौँ। सुरु दिनदेखि हेर्दाखेरि पहिलो दिनै उसको बानी बेहोरा, आचरण, बोल्ने शैली, उसको मानसिक, उसको भावनात्मक यो कुराहरू उसको भिन्नै हुन्छ। त्यस्तो मान्छेहरूमा सुरुमै ऊ एक सबैसँग घुलमिल नभएर नहाँस्ने, ऊ अरूसँग घुलमिल हुन नसक्ने, उसले आफ्नो सुरमा बेसुरमा भएको तरिकाले उसले अरूसँग कुरा गर्ने, व्यवहार गर्ने र अर्को कुरा उसले जुन कुराहरू पढेको कुराहरू हुन्छ उसले आफूलाई ग्रहण गर्न नसक्ने, पढ्न चाहिँ उसले पढ्छ तर त्यो कुराहरू चाहिँ उसले लिन नसक्ने हुन्छ। त्यो कुराले गर्दाखेरि उसले भोलिको दिनमा अरू मान्छेहरू 5 दिनदेखि 7 दिनको डिटक्सिफिकेसन गरेर उनीहरू पढाइको लागि कोर्समा जान्छन्, तर उनीहरू चाहिँ त्यो कारणले गर्दा साइकेट्रिक डक्टरले दिएको औषधिको माध्यमको कारणले गर्दा उसलाई धेरै असर परेको हुन्छ। त्यो कारणले गर्दाखेरि अरू मान्छे जस्तो ऊ एकाडेमीमा पढ्न जान नसक्ने हुन्छ, उसलाई विड्रल सिम्टम पनि लामो समय आउँछ। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले पनि आइराख्नु भएको छ सरहरू, त्यस्तो कुराहरूले गर्दाखेरि उनीहरूलाई असर पारेको कारणले गर्दाखेरि 20 देखि 21 दिन, 25 दिन, एक महिनासम्म चाहिँ उहाँहरूलाई त्यही साइकेट्रिक डक्टरले दिएको औषधिको कारणले गर्दाखेरि, इफेक्टले गर्दाखेरि उहाँहरूको चाहिँ विड्रल सिम्टम नजाने भइरहेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई अलिकति अरूसँग एडजस्ट हुनलाई, अरूहरू जस्तो व्यवहार गर्नलाई, अरूहरू जस्तो बोल्नलाई, पढेको कुराहरू ग्रहण गर्नलाई उनीहरूलाई अलिकति क्षमताहीन भएको आफूदेखि आफू महसुस गरेर उनीहरूले व्यवहार देखाइरहेको हुन्छ।
दर्शकवृन्द, उहाँहरूले अहिले जुन अनुभवहरू भन्नुभयो नि, अब यो कुरा किन भइरहेको हुन्छ भन्दाखेरि उहाँहरूले डक्टरको साइकेट्रिक मेडिकेसन लिनुभएको हुन्छ, औषधि खानुभएको हुन्छ। साइकेट्रिक मेडिसिन भने पनि त्यो हुन त ड्रग नै हो। त्यस कारणले गर्दा पहिलो कुरो ड्रगै सेवन गरिरहेको कारणले गर्दा उहाँहरू शारीरिक मानसिक रूपमा कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा नर्मल मान्छे जस्तो उहाँहरूले बिहेभ एउटा नर्मल रुटिनमा अगाडि बढ्नै सक्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरो भनेको चाहिँ साइकेट्रिक मेडिसिन ड्रगै सेवन गरिरहेको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ इन्टेलिजेन्समा असर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो सेल्फ इन्टेलिजेन्स जुन हो त्यो चिजहरू चाहिँ अप्लाई नै गर्न सक्दैन, इम्प्लिमेन्टै गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बोलेको बुझ्दैन पनि, भनेको कुराहरू बुझ्दैन पनि, पढेको कुराहरू बुझ्दैन पनि। त्यस कारणले गर्दाखेरि आफ्नो ट्रेनिङ रुटिनलाई अगाडि बढाउनै सक्दैन। अर्को कुरो अनुभूति नै हुँदैन, अनुभूति नै हुँदैन। त्यो नियमित औषधि खाइसकेपछि त उहाँहरूको त्यो जुन सेन्ट्रल नर्भस सिस्टमै ब्लकेज भइसकेको हुन्छ, जसको कारणले गर्दा एउटा अनुभूति नै हुँदैन। त्यस कारणले कोसँग के व्यवहार गर्ने, कस्तो व्यवहार गर्ने, कतिखेर हाँस्ने, कतिखेर त्यो कुनै पनि कुराहरू चाहिँ उहाँहरू होसमा नभएको कारणले गर्दाखेरि त्यो औषधिको प्रभावले गर्दाखेरि उहाँहरूको इमोसनै एउटा रेगुलर इमोसनै हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ हामीले अहिले भन्न खोजेको कुराहरू उहाँहरूको कुरा सुने अनुसार अथवा अहिले जुन हामीले टपिकमा कुरा गरिरहेको छौँ, यसको हाम्रो अन्तिम एउटा बटम लाइन भनेकै के हो भने चाहिँ ड्रगको समस्या भनेको चाहिँ साइकेट्रिक मेडिकेसन होइन। साइकेट्रिक मेडिकेसनको माध्यमबाट ड्रगमा परेको मान्छेलाई उपचार गर्छु भन्नु चाहिँ यो वास्तवमा एउटा ठुलो गल्ती नै हुन्छ। सरहरू यहाँ हजुरहरूले आफ्नो अनुभव त अहिले यहाँ सुनाउनु भयो, तर अब तपाईँहरू आफै उपचारमा हुनुहुन्छ, यहाँ त धेरैजनाहरू हुनुहुन्छ, तपाईँले आफ्नै आँखाले पनि प्रत्यक्ष देखिराख्नु भएको छ। यो साइकेट्रिक औषधि खाएको र नखाएकोहरूमा चाहिँ तपाईँहरू कस्तो फरक देख्नुहुन्छ? तपाईँहरूकै अगाडि त धेरैजना हुनुहुन्छ, तपाईँको आफूले चाहिँ कस्तो देख्नुहुन्छ उहाँहरूलाई?
सर, यो चाहिँ नि अब यहाँ उपचारकै क्रममा हामीसँगै बस्ने साथीभाइहरूमा नि कतिजना चाहिँ पहिला यो साइकेट्रिक औषधि खाएर आउनुभएकोहरू र नखानेहरूमा चाहिँ ठुलो भिन्नता देखिन पाइन्छ सर। यहाँनिर जो चाहिँ नि साइकेट्रिक औषधि खाएर आउनु भएको छ उहाँहरू चाहिँ अलि त्यो समूहसँग नमिल्ने, एक्लै अलिकति टाढिन खोज्ने, अनि के सोचेको के सोचेको जस्तो होइन, एकान्तमा टोलाएको जस्तो, उदास भएर बसेको जस्तो, अनि समूहमा गर्नुपर्ने कामहरूमा पनि अगाडि नबढ्ने, अनि सबैले काम गरिरहेछन्, उनीहरू त्यो काममा उनीहरूको न फुर्ती छ न उनीहरूको चेतनाले त्यो काम गरौँ भनेर साथ दिइरहेको छ, उनीहरू एकान्त एक्लो हुने त्यो देखिएको छ।
पहिलो कुरो त हामीलाई यहाँ ल्याइसकिसके पछाडि विथड्रल पिरियड भन्छ, यो हस्पिटलको इमर्जेन्सी पिरियड जस्तोमा राखिन्छ, त्यसबाट हाम्रो उपचार सुरु हुन्छ। र यस क्रममा साइकेट्रिक औषधि खाने व्यक्तिहरू चाहिँ त्यो विथड्रल पिरियडमा लगभग लगभग 1-2 महिनासम्म पनि राखिरहनु पर्ने स्थिति रहन सक्छ भने अब साइकेट्रिक दबाई नखाने व्यक्तिहरू चाहिँ 2 दिनदेखि 3 दिनदेखि नै अन्य कक्षाहरू लिन सक्ने, कोर्सहरू गर्न सक्ने स्थिति आउँछ र अन्य कामहरूमा सबैजनासँग मिलेर एकले अर्कालाई सहयोग गर्ने कामहरूमा सहयोग गर्ने, त्यसै गरी हाँस्ने रमाउने एक प्रकारको इन्भाइरोमेन्टमा घुलमिल हुन सक्ने खालको व्यक्ति बन्न सक्नुहुन्छ भने साइकेट्रिक औषधि खाने व्यक्तिहरूमा चाहिँ एकोहोरोपना आउने होइन, डराए जस्तो हुने, हेलुसिनेसनमा गए जस्तो हुने, उहाँहरू उठ्न नसक्ने स्थितिमा रहने जस्तो देखिन्छ।
तपाईँको आफ्नो चाहिँ अनुभव अहिले हेर्दाखेरि?
अहिले हेर्दाखेरि हाम्रो ट्रिटमेन्ट लिन आउनुभएको सरहरूमा पनि धेरैजना हुनुहुन्छ साइकेट्रिक औषधि प्रयोगकर्ताहरू, पहिलेको समयमा प्रयोग गरेर आउनुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ अरू जुन साइकेट्रिक औषधि नलिएको व्यक्तिहरूभन्दा उहाँहरू अलिक फरक किसिमको व्यवहार गर्दै हुनुहुन्छ। फरक किसिमको व्यवहारमा पनि एक शारीरिक रूपमा त गर्नुहुन्छ गर्नुहुन्छ, तर मानसिक रूपमा नि उहाँहरूको चाहिँ अलिकति एक अर्कै किसिमको आफूलाई हार्म गर्ने कार्यहरू गर्छन्। कसैले टाउको भित्तामा ठोकाइदिने, कसैले भएको अब स्टाफ सरहरूमाथि नै उनीहरू आइलाग्ने पनि गर्दछन्। उनीहरूले चाहिँ आफूले आफूलाई पनि हार्म गर्ने र आफूभन्दा अगाडि भएको व्यक्तिहरूलाई नि हार्म गर्ने उनीहरूले प्रयास गर्छ र गरिरहेको पनि छ।
दर्शक पनि अब मसँग यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहबलाई म सिधा प्रश्न गर्न चाहन्छु। डाक्टर साहब, के यो ड्रग एडिक्सन रोग हो त?
डब्लुएचओले यो ड्रग, हाम्रो ड्रग लिनेहरूलाई चाहिँ रोग भने पनि यो चाहिँ रोग मात्र पक्कै होइन। यो चाहिँ एउटा भिन्न हाम्रो अब दुख जिउहरू खुट्टा दुख्नेहरू भिटामिन्स एन्ड मिनरल्सको कमीले क्यारेक्टरहरू डिफेक्टहरू, बिहेभियर डिफेक्टहरू हुन्छ। यो चाहिँ जुन हाम्रो नार्कोननमा चाहिँ यसको हाम्रो क्यारेक्टरलाई सुधार्ने, सुरुमा विड्रलबाट निकाल्ने र हाम्रो अब ड्रग एजुकेसन दिने। यहाँ क्यारेक्टरमा चाहिँ हामीले राख्ने गरेको छौँ, जस्तै अब रुटिनमा ल्याउने, अब त्यो स्टुडेन्टलाई चाहिँ हामी रुटिनमा फलोअप गराउँछौँ। त्यस पछाडि विड्रलबाट निकाल्छौँ। विड्रलबाट निकाल्न हामी भिटामिन्सहरू दिइन्छ, जस्तै अब भिटामिन ए, डी, सी, ई, बीईहरू जस्ता भिटामिन्स अनि मिनरल्सहरू, जस्तै हाम्रो म्याग्नेजियम, क्याल्सियम, आइरन, जिङ्क अनि पोटासियमहरू जस्तो मिनरल्सहरू हामी दिन्छौँ। यसले चाहिँ अब मान्छेलाई जिउ दुख्ने, निन्द्रा नलाग्ने, थकित हुनेहरूबाट चाहिँ निकालिन्छ। र यस्तै अब हामी ड्रग एजुकेसन, अब ड्रग्सको बारेमा एजुकेसन, पर्याप्त एजुकेसनहरू दिने। अनि हाम्रो बुकहरू हुन्छ, बुक 1 to 6 भन्ने हुन्छ। अनि त्यसमा चाहिँ अब विभिन्न हामीले आफ्नो माइन्ड एन्ड बडीलाई कसरी कन्ट्रोल गर्ने, हाम्रो अब ओभरकमिङ अप्स एन्ड डाउन्सलाई कसरी गर्ने, यस्तोहरू कुराहरू सिकाइन्छ।
डाक्टर साहब, अब धेरै परिवारहरू चाहिँ औषधि नै खुवाएर ड्रग एडिक्सनको समस्यालाई समाधान गर्ने भनेर हिँडिराख्नु भएको छ। के उहाँहरूको यो बुझाइ अन्डरस्ट्यान्डिङ ठिक छ त? के भन्न चाहनुहुन्छ ती परिवारहरूलाई?
औषधि खाएर चाहिँ यो ड्रगको समाधान हुँदैन। औषधि नै औषधि, जुन औषधिहरू दिइन्छ त्यो नै एउटा ड्रग्स हो। त्यसले चाहिँ मान्छेलाई झन् लट्ठ्याउने, त्यो एकछिन अब औषधि त्यो ड्रग्सको चाहिँ त्यसलाई भर्ने काम गरे जस्तो मात्र गर्छ औषधिले। बरु उल्टै बरु औषधि छोड्दा झन् औषधिको विड्रलहरू हान्न थाल्छ। त्यसैले औषधि चाहिँ म यसको समाधान भन्दिनँ। रिहेबिलिटेसन नै गर्नुपर्छ। रिहेबिलिटेसनमा लगेर, रिह्याबमा लगेर रिहेबिलिटेसन नै गर्नुपर्छ। बिहेभियरहरू चेन्ज गर्नुपर्छ, उसलाई विड्रलबाट निकाल्नुपर्छ, क्यारेक्टरहरू चेन्ज गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, अहिले विशाल सरले जुन कुरो आज उठाउनुभयो र हाम्रा स्टुडेन्ट भन्छौँ हामीहरू जो समस्यामा आएर ग्रेजुएसन गर्दै हुनुहुन्छ, ग्रेजुएसन भनेको यो विषयको दक्षता हासिल गर्ने। त्यस कारण यहाँको ग्रेजुएट्स केवल ड्रग्सबाट निस्किनु मात्रै होइन, समाजलाई ज्ञान दिन, प्रशिक्षक बन्न, यस विषयको विज्ञको हिसाबले काम गर्न पनि आउनुहुन्छ। र अन्तिम आजको कुरो के हो भन्दाखेरि ड्रग एडिक्सन औषधिबाट निको हुन्छ? निको हुन्छ भने हामीले यसलाई रोग मान्नु पर्यो, डाक्टर साहब कहाँ जानु पर्यो। निको हुँदैन भने यो रोग मान्नु भएन।
नार्कोननको चाहिँ विश्वास के छ भने हामी यसलाई रोग मान्दैनौँ, यो खराब बानी हो। खराब बानी कसरी गर्ने त? पहिला बानी रोक्नु पर्यो, त्यो काम गर्न दिनु भएन, त्यसको लागि सुरक्षित ठाउँमा ल्याउनु पर्यो। र दोस्रो, उहाँलाई निन्द्रा लाग्दैन, जिउ दुख्छ, अघि डाक्टर साहबले भनिहाल्नुभयो, यो त भिटामिन र मिनरल ड्रगले नष्ट गरिदियो, यी चिज हालिदिएपछि उहाँलाई निन्द्रा लाग्छ। तेस्रो, आमाले भने मान्नुहुन्न, बुवाले भने मान्नुहुन्न, पढ्नुहुन्न, हो अब यो क्षमता बढाउनु पर्यो। यसलाई रुटिनमा राखेर अभ्यासद्वारा, एजुकेसनद्वारा त्यो क्षमता बढाउनु पर्यो। चौथो भनेको काम गर्नुहुन्न, जिम्मा लिनुहुन्न, यो चाहिँ ट्रेनिङकै दौरानमा जिम्मेवारीहरू लिन सिकाउनु पर्यो। अब यो औषधिले जिम्मेवारी कसरी लिन्छ त? औषधिले माया कसरी गर्छ त? औषधिले ड्रग एजुकेसन कसरी दिन्छ त? गाँजामा 400वटा केमिकल छ, टिएचसी न्युरोटक्सिक भन्ने छ, त्यो खतरनाक हुन्छ भन्ने औषधि खानेले कसरी पढ्नुहुन्छ त? जुन औषधि बनेको छ गाँजैबाट बन्या होला, ब्राउन सुगरबाटै बन्या होला, त्यसले के मात्रै गर्ने भयो त? मान्छेलाई सुताइदिने भयो, मान्छेलाई निष्क्रिय बनाइदिने भयो। तर त्यो निष्क्रिय व्यक्तिको प्रगति हुन्छ त? प्रमोसन हुन्छ त? पारिवारिक जिम्मेवारी लिन सक्नुहुन्छ त उहाँले? खेती गर्न सक्नुहुन्छ त? सक्नुहुन्न, किनकि त्यो औषधि भनेर उहाँले ड्रग्सै लिइरहनु भएको छ र झन् झन् कमजोर, झन् झन् मान्छे गाडी पर्न नसक्ने, झन् झन् क्यारेक्टरहरू खराब हुँदै जान्छ। गर्ने के त भन्दा रिह्याबमा जाने, ड्रग रोक्ने, सबै किसिमका, चाहे औषधिको रूपमा खाइया होस्, चाहे पातका रूपमा, जे होस् त्यसलाई रोक्ने। र जब शक्ति नष्ट रोक्छौँ त्यति बेलामा निन्द्रा नलाग्ने हुनसक्छ, भिटामिन मिनरल्सहरू लिने, त्यसलाई ठिक भइहाल्छ। अनि त्यसपछि शिक्षामा जाने।
यहाँहरूको घरमा ड्रगले सेवन नगरोस्, ड्रगले प्रवेश नगरोस्। यदि ड्रगको समस्या भित्रिसकेको छ भने यहाँहरूलाई शङ्का लागिरहेको छ, उहाँहरूको व्यवहारमा परिवर्तन आइरहेको छ, दिन प्रतिदिन दुब्लाउँदै गइरहेको छ, रातभरि सुत्दैन, बिहानभरि उठ्दैन, स्कुल कलेजहरू छुटाइरहेको छ, दिनदिनै एकदम अव्यवस्थित हुँदै हुँदै गइरहेको छ भने प्रत्येक परिवारले शङ्काको दायराभित्र राखौँ र उपचार केन्द्रहरूमा गएर योसँग सम्बन्धित जानकारी लिउँ। यहाँहरूलाई हामी नार्कोनन नेपालमा कुनै पनि समयमा स्वागत गर्छौँ। नार्कोनन नेपालका विशेषज्ञहरू मार्फत आफ्नो समस्याका समाधानहरू खोजौँ र आफ्नो माया गर्ने व्यक्तिलाई ड्रग्सको समस्याबाट निकालौँ, आफ्नो घरमा ड्रग प्रवेश गर्न नदिउँ भन्दै म फेरि पनि यहाँहरूमाझ अरू हप्ताहरूमा आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।